नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। नेपाललाई अन्तर्राष्ट्रिय शिक्षाको केन्द्र बनाउनु पर्नेमा प्रधानमन्त्रीको जोड। नेपाली विद्यार्थीमा निराशा छाएको प्रति चिन्ता व्यक्त। अधिकारको मात्र होइन, सबैले आफ्नो कर्तव्यको पनि ख्याल गर्नुपर्ने राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिनाको भनाई। देखाउने प्रचलन बढी भएको जिकिर। सरकारको पुँजीगत खर्च र राजस्व सङ्कलनमा सुधार भएको अर्थमन्त्री महतको दावी। अर्थतन्त्र सुधारमा परिणामहरू देखिन थालेको जिकिर। गाजामा युद्धविराम रोक्न माग गरिएको प्रस्ताव बहुमतले पारित। राष्ट्रसङ्घका 193 सदस्य राष्ट्रमध्ये 153 राष्ट्रले मत दिएका जानकारी। र काङ्ग्रेस दोलखा प्रदेशद्वारा भलिबल प्रतियोगिता आयोजना गर्ने। प्रतियोगिता पुस 26 गतेदेखि सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको मौलिक ज्ञान, प्रविधि र सिपलाई विश्व बजारसँग जोडेर नेपाललाई अन्तर्राष्ट्रिय शिक्षाको केन्द्र बनाउनु पर्नेमा जोड दिनुभएको छ। आज धुलीखेलमा आयोजित काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोहमा प्रधानमन्त्री दाहालले काठमाडौँ विश्वविद्यालयले चलाइरहेका कार्यक्रमहरूले अबको विश्वविद्यालय शिक्षा कस्तो हुनुपर्छ भन्ने उल्लेखनीय उदाहरण पेश गरेको उल्लेख गर्नुभयो। उहाँले काठमाडौँ विश्वविद्यालयले नेपालको मौलिक ज्ञान सिपलाई विश्व बजारसँग जोडेर नेपाली शिक्षालाई अन्तर्राष्ट्रियकरण गर्न गरिरहेको प्रयासको प्रशंसा गर्दै नेपाललाई अन्तर्राष्ट्रिय शिक्षाको केन्द्र बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले नेपाली विद्यार्थी विदेशिने क्रम निकै बढेको र उनीहरूमा निराशा छाएको प्रति चिन्ता व्यक्त गर्नुभयो। विश्वविद्यालयमा आर्जन गरेको ज्ञान र सिपलाई देश र मानव जातिको हितका लागि उपयोग गर्न अनुरोध गर्दै युवालाई स्वदेशमै रोजगारीको अवसर रहेको जिकिर गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले अधिकारको मात्र होइन, सबैले आफ्नो कर्तव्यको पनि ख्याल गर्नुपर्ने बताउनु भएको छ। सुशासन र सन्तुलित विकास सम्बन्धमा संघीय संसद र सरकारवालासँग अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सबै तह र जिम्मेवारीमा रहेकाहरूले अधिकार मात्र होइन, कर्तव्यको पनि ख्याल गर्नुपर्ने बताउनु भएको छ। बजेट पेश गर्दा सदनमा आवाज उठ्छ भनेर देखाउने प्रचलन भएको, तर पछि बिस्तारै सकभर कार्यान्वयन नै नगराउने चलन राम्रो नभएको उहाँले बताउनु भएको छ। पहुँच हुनेले मात्र बजेट पाएको गुनासो आउने गरेको उहाँले बताउनु भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारको पुँजीगत खर्च र राजस्वको सङ्कलन गत वर्षभन्दा सुधार भएको दावी गर्नुभएको छ। आज अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै उहाँले पुँजीगत खर्च गत वर्ष भएको भन्दा 6%ले बढेको बताउनु भएको हो। 26 मङ्सिरसम्म सरकारले 34 अर्ब 35 करोड रुपैयाँ पुँजीगत खर्च गरेको छ। गत वर्षको यही अवधिमा 32 अर्ब 43 करोड पुँजीगत खर्च भएको थियो। गत वर्षभन्दा यो अवधिमा भएको पुँजीगत खर्च 5.9%ले बढी हो। त्यस्तै समग्र राजस्वमा 7.57% वृद्धि भएको पनि अर्थमन्त्री महतले बताउनु भएको छ। अर्थतन्त्र सुधारका लागि उल्लेखनीय रूपमा आफूले पहल गरेको र परिणामहरू देखिन थालेको उहाँको दावी छ।
यो परिवेशमा जुन बजेट हामीले प्रस्तुत गर्यौँ, यो बजेटमा धेरै सुधारका प्रस्तावहरू चाहिँ हामीले गर्यौँ। मौद्रिक नीतितर्फ हामीले अब यसलाई अलि सहज गराउनुपर्छ भनेर निरन्तर राष्ट्र बैंकसँग अन्तर्क्रियामा थियौँ। यद्यपि त्यसलाई सहज बनाउनको लागि केही समय लाग्यो, तपाईहरुलाई थाहा छ। त्यस्तै गरेर हामीले वित्ततर्फ, फिस्कलतर्फ जुन हाम्रो बजेट विनियोजन छ, सरकारको जुन ढुकुटी छ, त्यसमा परेको चाप यहाँहरूलाई थाहा छ। बढ्दो ऋण र बढ्दो ऋणको अवस्थामा त्यसलाई वार्षिक रूपमा तिर्नुपर्ने दायित्वका कुराहरू एकातिर थिए भने अर्कोतिर बजेट विनियोजनमा बहुवर्षीय ठेक्कामा देखिएका समस्याहरू भविष्यमा प्राप्त गर्न सक्ने आम्दानीलाई गम्भीरताका साथ नलिँदाखेरि त्यसबाट आएका सिर्जना गरेका समस्याहरू, समयमा काम सम्पन्न नहुने समस्याहरू आदि परिस्थितिहरू यो वित्ततर्फ पनि थिए। यो परिवेशमा हामीले धेरै सुधारका प्रस्तावहरू पनि राख्यौँ। त्यसमा चाहिँ त्यसलाई यो बहुवर्षीय ठेक्कालाई एउटा सीमामा राख्ने, 4 गुणासम्म सीमित गर्ने, प्राथमिकताको आधारमा मात्रै विनियोजन गर्ने। यद्यपि बजेटमै धेरै कुराहरू हामीले त्यसलाई समावेश गर्न सकेनौँ, तर हामीले अहिले अब यो आगामी बजेटलाई मध्यनजर राखेर धेरै सुधारका लागि गृह कार्यहरू पनि गरिराखेका छौँ। कतिपय कानुनहरू, कतिपय कार्यविधिहरू जो चाहिँ रिलेभेन्ट थिएनन्, यो हाम्रो छिटो छिटो काम गर्ने बाटोमा तगाराका रूपमा रहेका थिए, त्यसलाई पनि सहज बनाउने काम हामीले चाहिँ गरिराखेका छौँ भनेदेखि मौद्रिक नीतितर्फ हाम्रो निरन्तर अन्तर्क्रिया जुन राष्ट्र ब्याङ्कसँग भयो र पछिल्लो समयमा बोर्ड मिटिङको अघिल्लो दिन बोर्डका सम्पूर्ण सदस्यसहित गभर्नरसहित हामीले बस्यौँ र समग्रमा अर्थतन्त्रको अहिलेको अवस्था, मौद्रिक नीति मार्फत कसरी यसलाई चाहिँ सकारात्मक दिशामा उन्मुख गराउन मद्दत हुन सक्छ त्यसका कारणसहित हामीले छलफल गऱ्यौँ। त्यस्तै गरेर वित्त नीतितर्फ पनि हामीले जुन कदम चालेका थियौँ त्यसबारेमा पनि हामीले चाहिँ छलफल गऱ्यौँ। त्यसपछि मौद्रिक नीतितर्फ जुन चाहिँ निर्णयहरू चाहिँ भयो, बोर्डबाट भयो, त्यसले पनि सकारात्मक परिवेश एउटा चाहिँ निर्माण भएको अवस्था छ। राजस्व परिचालनमा पनि सुधार भएको चाहिँ अवस्था छ। त्यस्तै गरेर चाहिँ अरू खाले जुन चाहिँ अप्ठ्याराहरू थिए, नकारात्मक किसिमको एउटा परिवेश थियो, नेपालको अर्थतन्त्र ठिक छैन, यहाँ अवसरहरू छैनन्, यहाँ भविष्य छैन भन्ने जस्तो त्यो मानसिकता थियो, त्यसमा पनि बिस्तारै चाहिँ परिवर्तन भइरहेको कुरा पनि यहाँहरूलाई विदितै छ। अब यी सबै प्रयास पश्चात अहिले अर्थतन्त्रमा सकारात्मक सङ्केतहरू चाहिँ देखा परेका छन्। हामीले चालु खर्चलाई चाहिँ एउटा सीमामा राखिरहेको छौँ। धेरै दबाब छ, खर्चका नयाँ नयाँ परिस्थितिहरू सिर्जना भइरहेका छन्, त्यसको बावजुद त्यसलाई चाहिँ बढ्न दिएका छैनौँ। त्यस्तै गरेर पुँजीगत खर्च 6% वृद्धि भएको चाहिँ अवस्था छ। त्यस्तै गरेर चाहिँ राजस्वतर्फ भन्सार महसुलमा 13% वृद्धि भएको छ, जबकि पहिला समस्याहरू निकै थिए। मूल्य अभिवृद्धि करतर्फ 7.19% अहिले लेटेस्ट वृद्धि भएको छ। आयकरतर्फ चाहिँ 12% वृद्धि भएको छ भने समग्रमा 7.57% यो राजस्वमा वृद्धि भएको छ। यद्यपि यो हामीले अपेक्षा गरे भन्दा कम हो, तर चाहिँ सुधार उन्मुख हामी छौँ।
बजेट र मौद्रिक नीतिको प्रभावकारी समन्वयन गर्दै अघि बढ्दै आर्थिक क्रियाकलापहरू क्रमशः चलायमान भएको मन्त्री महतको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले मौलिक नेपाली संस्कृतिलाई उद्योगसँग जोड्ने गरी नीति तयार भइरहेको बताउनु भएको छ। नेपाली संस्कृति कार्यक्रम माटोको गीत घोषणा कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। संस्कृतिको संरक्षण र सम्वर्धन गर्न संघीय संस्कृति नीति बनाउनका लागि अध्ययन समिति बनाइएको उहाँले बताउनुभयो। समितिले निर्माण गरेको प्रतिवेदनको आधारमा छिट्टै ऐन र कानून पनि बनाउने मन्त्री किराँतीले जानकारी दिनुभयो। कतिपय विकासोन्मुख राष्ट्रले संस्कृतिबाट धेरै लाभहरू लिइरहेको उल्लेख गर्दै मन्त्री किराँतीले विकसित देशहरूमा संस्कृतिहरू हराउँदै गएको तर नेपालमा यसको धेरै ठूलो सम्भावना रहेको उल्लेख गर्नुभयो।
सांस्कृतिक सम्पदालाई राष्ट्रको पुँजीको रूपमा हामीले बदल्नु छ। राष्ट्रको पुँजीमा हामीले बदल्नु सक्यौँ भने त्यो स्वाभाविक रूपमा पर्यटनसँग हामीले जोड्नै पर्छ।
उत्पादन र उद्योगमा संस्कृतिलाई जोड्ने र नेपालको अनुहार चाहिँ एउटै मञ्चबाट प्रस्तुत गर्ने, त्यो हो हाम्रो पुरानो भाषामा नाचघर र सांस्कृतिक संस्थानबाट। सांस्कृतिक संस्थानमा विश्वको पाहुनाहरू आउँदाखेरि 1 देखि 1.5 घन्टामा हाम्रो देशको संस्कृतिहरू उनीहरूले हेर्दैनन् मात्रै, यो देशको अनुहार पनि त्यहाँ हेर्नेछन्। यो हाम्रो मुख्य मनसाय हो। पर्यटनलाई खुसी पार्न, पर्यटकलाई अल्मलाउन र आफ्नो देशको संस्कृतिको प्रवर्धन गर्न र कलाकारिताको क्षेत्रमा व्यापक रूपले रोजगार सिर्जना गर्न, अर्थात् रोजगारमा जोड्न, मुख्यतः सांस्कृतिक संस्थानलाई कामकाजी बनाउने उद्देश्यले पर्यटन बोर्डबाट यसपाला पैसाको व्यवस्था गरेर पर्यटन प्रवर्धनकै लागि हामीले यो काम गरेको कुरा पनि म स्पष्ट गराउन चाहन्छु। नीतिगत व्यवस्था सङ्घीय संस्कृति निर्माण गर्नको निम्ति हामीले सङ्घीय एउटा तपाईँको संस्कृति नीतिको अध्ययन समिति बनाएका छौँ। त्यो समितिले निर्माण गरेको प्रतिवेदनको आधारमा हामी छिट्टै ऐन कानुन पनि बनाउँदैछौँ। संस्कृति उद्योगमा जोड्ने खालको नीति हामीले तयार गर्नु छ। अहिले विकसित राष्ट्रहरूले समेत सांस्कृतिक उद्योगमा एकदमै जोड दिइराखेको छ। अहिले पछिल्लो अध्ययन हेर्ने हो भने चीनले विश्व बजारमा सबैभन्दा बढी अनुपातमा झन्डै 32% संस्कृति उद्योगमा ऊ हाबी भइसकेको छ। र विश्व अर्थतन्त्रमा आज विश्व अर्थतन्त्रको के भने कुल ग्रास्त जिडिपीमा विश्वमा अहिले 5% संस्कृतिले योगदान गरेको आजको तथ्य पनि छ।
रोजगार सिर्जना गर्न र संस्कृति संस्थानलाई कामकाजी बनाउने उद्देश्यले पर्यटन बोर्डबाट रकम व्यवस्था गरेर पर्यटन प्रबन्धनकै लागि काम भइरहेको उहाँले बताउनु भएको छ। खोटाङका ज्येष्ठ नागरिकहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मदिरा उत्पादन गरी विदेश निर्यात गर्ने व्यवस्था मिलाउन सुझाव दिएका छन्। एमाले सुरु गरेको झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा अन्तर्गत खोटाङ पुगेका अध्यक्ष ओलीलाई मदिरा उत्पादन गरी निर्यात गर्न सके स्थानीयको आर्थिक समृद्धि हुने र यसका लागि आवश्यक व्यवस्था मिलाउन ज्येष्ठ नागरिकहरूले सुझाव दिएका छन्। ज्येष्ठ नागरिक संघ खोटाङले आज बिहान अध्यक्ष ओलीलाई एक अनुरोध पत्र बुझाउँदै खोटाङ जिल्लामा विभिन्न प्रकारका मदिरा उत्पादन हुने फलफूलहरू खेर गएको बताएका छन्। अनुरोध पत्रमा बाहिरबाट मदिरा आयात भइरहेको, अब यस्तो कार्य बन्द गरी खोटाङमै मदिरा उत्पादन गर्न र मदिरा उत्पादन केन्द्र तोक्ने व्यवस्था मिलाइदिन सुझाव दिएका छन्। नेकपा एकीकृत समाजवादीको 70औं केन्द्रीय सचिवालय बैठक सरेको छ। मंसिर 28 र 29 गतेलाई तोकिएको सचिवालय बैठक पुस 2 र 3 गते बस्ने गरी सरेको महासचिव घनश्याम भूषालले जानकारी दिनुभएको छ। विधान मस्यौदाबारे छलफल गर्न एकीकृत समाजवादीले सचिवालय बैठक बोलाएको हो। तर विधान मस्यौदा समितिका संयोजक उपाध्यक्ष डाक्टर बेदुराम भूषाल बैठकको पूर्व निर्धारित समय मंसिर 28 र 29 मा विदेशबाट स्वदेश फर्किन नसक्ने भएकाले बैठक सरेको नेताहरूले बताएका छन्। यसअघि बसेको 69औं सचिवालय बैठकले पार्टीको विधान संशोधन गर्ने निर्णय गर्दै उपाध्यक्ष भूषालको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको थियो। सर्वोच्च अदालतका निर्देशक एवं प्रवक्ता सरोज राज रेग्मीले फैसला कार्यान्वयन नभएर अड्किएको विषय भए कार्यान्वयनमा ध्यान दिने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित नागरिकता तथा व्यक्तिगत घटनाको मुद्दामा फैसला कार्यान्वयनको अवस्था विषयक सरकारवालाहरूसँग छलफल कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। कुनै फैसला कार्यान्वयन नभएका कुनै स्थानमा अवरोध आएको अवस्थामा यसको सूचना आए निर्देशनालयले त्यसलाई जानकारीमा राखेर कार्यान्वयन गर्नका लागि पहल गर्ने उहाँले बताउनु भएको छ। केन्द्रीकृत विवरण आवश्यक भएको खण्डमा त्यसको अभिलेख राख्ने एउटा केन्द्र निर्देशनालय भएको उहाँले उल्लेख गर्नुभयो।
फैसला कार्यान्वयनकै नामकरण गरिएर बनेको नेपालमै एउटा मात्रै अङ्ग, एउटा अफिस यही मात्रै हो निर्देशनालय। अब झट्टै हेर्दाखेरि चाहिँ हामीलाई के लाग्छ भने फैसला, सबै फैसला यसैले कार्यान्वयन गर्छ। फैसला कार्यान्वयन नामै भइसकेपछि अन्तिम जिम्मेवारी र सबै विषयमा हात हालेर यसैले कार्यान्वयन गर्छ भन्ने चाहिँ हामीलाई लाग्नु स्वाभाविकै हो। तर पनि एउटा कुरा के हो भने म सरसर्ती एउटा चाहिँ अवधारणा हामीले के बनाऊँ भने सुरुमा चाहिँ फैसला कार्यान्वयनको प्रारम्भिक जिम्मेवारी कानुनले चाहिँ अब मुद्दाका पनि विभिन्न स्वरूपहरू हुन्छन्। ती मुद्दाहरूमा देवानी फौजदारी मुद्दाको जुन भिन्नता छ, मुद्दाको तथ्यमा छिरेर गर्ने मुद्दाको फैसला कार्यान्वयनमा अब लेनदेन लगायत देवानी प्रकृतिका विषयहरू, सम्पत्ति, पद, अधिकारसँग सम्बन्धित विषयहरूलाई कार्यान्वयन गर्ने र फौजदारी अपराधसँग सम्बन्धित विषयको कार्यान्वयन गर्ने पनि सम्बन्धित जिल्ला अदालतले नै हो। कानुनमा यो स्पष्ट रूपमा व्यवस्थित छ। मुद्दाको फैसला जुनसुकै तहको अदालतबाट भए पनि सर्वोच्च अदालतबाट मुद्दाको फैसला गरेको हुन्छ, तर त्यसको चाहिँ लगत सम्बन्धित जिल्ला अदालतलाई दिनु भनेर फैसलामा लेखिएको हुन्छ र गएर त्यो जुन अदालतबाट मुद्दा ओरिजिन भयो, उठान भयो, त्यही अदालतमै फर्केर गएर त्यहाँ एउटा तहसिल शाखा हुन्छ, त्यहाँ रेकर्ड राखिन्छ र कार्यान्वयन गरिन्छ। र पुनरावेदन सुन्ने अदालतले सुरु कारवाही किनारा गरेको मुद्दा भन्छ, त्यो पनि जस्तो झट्ट हेर्दाखेरि कुनै मुद्दा उच्च अदालतले सुरुमा कारवाही गर्छ, जस्तो सजिलो उदाहरणको लागि बैंकिङ कसुर वाणिज्य इजलासमा जान्छ र वाणिज्य इजलासले सुरु कारवाही गरे पनि त्यसको कार्यान्वयन फेरि सम्बन्धित जिल्ला अदालत भनेको अब त्यो प्रतिवादी बसेको, त्यो व्यक्ति बसेको आफ्नो जिल्ला होला अथवा उसको सम्पत्ति रहेको होला, त्यो अथवा त्यो घटना घटेको ठाउँ होला, त्यो अब चेक अनादरकै विषय भनौँ न, चेक बाउन्सको विषयमा त्यो कुन जिल्लामा भयो त्यहाँ त्यसलाई पठाइन्छ र त्यहाँबाट कार्यान्वयन गरिन्छ।
पीडितलाई कुनै समस्या भयो भने राजनीतिक तहमा, संसदीय तहमा, मन्त्रालयबाट समाधान गर्ने गरेको बताउनु भएको छ। उहाँले सबै उपाय नहुँदा एउटा उपाय भनेको फैसला कार्यान्वयन निर्देशनालय हुने गरेको बताउनु भएको छ। राष्ट्रिय सतर्कता केन्द्रका सचिव सुरेश आचार्यले संघीयतापछि बनेको तहगत सरकारमा सुशासन झन खलबलिएको बताउनु भएको छ। जनताको नजिकको सरकार स्थानीय तहलाई नै सुशासनको पाठ पढाएर धेरै कुरा सिकाउनु पर्ने अवस्था पाइएको आचार्यको भनाइ छ। आज सुशासन प्रबन्धन र सन्तुलित विकास सम्बन्धमा संघीय संसद र सरकारवाला निकायसँगको अन्तर्क्रिया सहभागी सचिव अर्यालले तीन तहको संरचनागत सरकार बनिसके पनि सुशासन अझै नबनेको बताउनु भएको छ। आचार्यले सम्पत्ति विवरण बुझाउन आनाकानी गर्नेमा करारमा कार्यरत कर्मचारीसँगै स्थानीय तहका जनप्रतिनिधि धेरै रहेको र उनीहरूलाई सचेतनामूलक कार्यक्रम सञ्चालन गरी विवरण बुझाउनलाई केन्द्रले प्रोत्साहन गर्दै आएको बताउनु भएको छ।
पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सार्वजनिक सेवा सुविधामा जनताको समान पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने राज्यको नीति रहेको बेहोरा यहाँहरूलाई विदितै छ। प्रजातान्त्रिक शासन व्यवस्थामा सरकार प्रत्यक्ष रूपमा जनताप्रति उत्तरदायी हुने भएकाले प्रशासनिक अनियमितता, ढिलासुस्ती हटाई जनतालाई सुशासनको अनुभूति दिन एवं राज्यको जनताप्रतिको विश्वास कायमै राख्न सरकारभित्रबाटै सुधारको निरन्तरता गर्नुपर्ने हुन्छ। यस कार्यको लागि कार्यकारी प्रमुखको मातहतमा राष्ट्रिय सतर्कता केन्द्र स्थापना गर्नुपर्ने भन्ने मान्यता हो। यो चाहिँ जननिर्वाचित सम्माननीय प्रधानमन्त्रीज्यूको प्रत्यक्ष निगरानी र नियन्त्रणमा रहेको संस्था भएको हुनाले यो ओभरसाइट एजेन्सी यो चाहिँ प्रधानमन्त्रीज्यूकै मातहतमा रहेको हुनाले सुशासनलाई चाहिँ जरैदेखि प्रवर्धन गर्नको लागि यो केन्द्रको भूमिका हुन्छ भन्ने हामीलाई लाग्छ।
त्यस्तै उहाँले सतर्कता केन्द्रको लागि छुट्टै कानुनी व्यवस्था नहुँदा त्यसको असर केन्द्रको काममा परेको बताउनु भएको छ। उहाँले केन्द्रको सहमत बिना छिटो छिटो कर्मचारी सरुवा गर्ने प्रवृत्तिले केन्द्र हाल कर्मचारी सरुवा गर्ने ट्रान्जिट पोइन्ट बनेको र त्यसको असर केन्द्रको काममा परेको गुनासो गर्नुभएको छ। राप्ती सोनारी गाउँपालिकाले अटो र इलेक्ट्रिक रिक्साका लागि रुट तथा दर रेट निर्धारण गरेको छ। गाउँपालिकाले लामो प्रयासपछि रुट तथा दर रेट निर्धारण गरेसँगै अब अटो र इलेक्ट्रिक रिक्सा कानुनको परिधिभित्र बाँधिएका छन्। गाउँपालिकाले पक्की सडकका लागि पहिलो 1 किलोमिटर दूरी बराबरको भाडा 20 रुपैयाँ र ग्राभेल तथा कच्ची सडकका लागि पहिलो 1 किलोमिटर दूरी बराबर 25 रुपैयाँ भाडा तोकिएको छ। पक्की सडकका लागि प्रत्येक किलोमिटरमा 6 रुपैयाँ र ग्राभेल तथा कच्ची सडकमा प्रत्येक किलोमिटर 8 रुपैयाँका दरले भाडा तोकिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओम प्रकाश देवकोटाले जानकारी दिनुभएको छ। गाउँपालिकाले अटो र इलेक्ट्रिक रिक्साको रुट तथा दर रेट निर्धारणका लागि अध्यक्ष तप्त बहादुर पौडेलको संयोजकत्वमा एक समिति बनाएको थियो। उक्त समितिले विभिन्न सरकारवालासँग छलफल गरेर निर्धारण गरेको प्रमुख प्रशासकीय अधिकृत देवकोटाले जानकारी दिनुभएको छ। नेदरल्यान्ड्स विकास कोषको 46,36,000 रुपैयाँमा 4 वर्ष अघि नेपालगञ्जको धम्बोजी चोकमा बनेको डिजिटल शौचालय एकपटक पनि प्रयोगमा नल्याई भत्काइएको छ। डिजिटल शौचालय भत्काएर अब सामान्य शौचालय बनाउन लागि नेपालगञ्ज उपमहानगरपालिका प्रवक्ता प्रमोद रिजालले जानकारी दिनुभएको छ। उक्त शौचालयमा डिजिटल प्रविधि जडान गरिए पनि लामो समय सञ्चालन नहुँदा सामानमा खिया लागेको थियो। जीर्ण अवस्थाको शौचालय खण्डहर जस्तो लामो समय रहे पनि सर्वसाधारणले आक्रोश व्यक्त गरेका थिए। 2076 माघ 6 गते स्वास्थ्य र विकासका लागि नगर सरसफाई तथा स्वच्छता कार्यक्रम अन्तर्गत 46,36,000 रुपैयाँ लागतमा स्वचालित शौचालय निर्माण गरिएको थियो। भत्काइएको डिजिटल शौचालय आफ्नो फरक विशेषताका कारण चर्चामा रहेको थियो। तत्कालीन नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणाले स्वचालित शौचालय सञ्चालनमा आउनु मात्रै उपलब्धि नभएकाले त्यसको सही सदुपयोग हुनुपर्नेमा उति बेला नै जोड दिएका थिए। नेपालले संयुक्त राष्ट्रसंघको महासभामा गाजामा तत्काल युद्ध विराम गर्ने प्रस्तावको पक्षमा मतदान गरेको छ। मानवीय सहायताका लागि तत्काल लडाईँ रोक्ने प्रस्तावमा नेपाल सहित 153वटा देशले पक्षमा मतदान गरेका छन्। यसअघि गएको अक्टोबर 28मा पनि नेपालले गाजामा मानवीय सहायताका लागि युद्धविराम गर्ने पक्षमा मतदान गरेको थियो। गैराती भएको मतदानमा राष्ट्रसंघका 193वटा सदस्य राष्ट्रमध्ये America, Israel, check Republic, Guatemala, Liberia लगायत 10वटा देशले विपक्षमा मत दिएका छन्। बेलायत सहित 23 देशले मतदानमा भाग लिएनन्। महासभाको आपतकालीन सत्रमा पेश गरिएको यो प्रस्तावमा युद्धका कारण बन्दी बनाएकाहरूलाई तत्काल र बिना शर्त रिहा गर्न पनि माग गरिएको छ। इजरायलमा अध्ययनका लागि पुगेका कञ्चनपुरका विपिन जोशीलाई पनि हमासले बन्दी बनाएको ठानिएको छ। नेपालले जोशीलाई छुटाउन कूटनीतिक पहल भइरहेको बताउँदै आएको छ। सरकारले गत चैतमा पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा गठन गरेको 3 सदस्यीय अनुसूची लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव सहितको प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझेपछि आयोगप्रति धन्यवाद व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले प्रतिवेदन कार्यान्वयनका लागि उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई हस्तान्तरण गर्नुभयो। 8 महिनाको अध्ययन र कामपछि आयोगले प्रतिवेदन बुझाएको हो। अब अनुचित लेनदेनको उजुरी तथा समस्यालाई गृह मन्त्रालय र अन्तर्गतका जिल्ला प्रशासन कार्यालयहरूले टुङ्गो लगाउनेछन्। संसदले यस सम्बन्धी कानून समेत पारित गरी कार्यान्वयनमा आइसकेको छ। आयोगले 2080 वैशाख 17 देखि जेठ 14 सम्म पीडितहरूको निवेदन लिँदा करिब 28,000 पीडितहरूले निवेदन दिएका थिए। त्यसमध्ये मधेसका 8 जिल्लाबाट 21,552 र पश्चिम नवलपरासीबाट 1,862 निवेदन परेका थिए। सबैभन्दा बढी निवेदन 12बाट परेको थियो। नागरिक उड्डयन प्राधिकरणद्वारा नेपाल वायुसेवा निगमको ग्राउन्ड ह्यान्डलिङ खोज्ने निर्णयको विरुद्धको धरना 8औं दिन पनि जारी रहेको छ। नागरिक उड्डयन प्राधिकरणद्वारा नेपाल वायुसेवा निगमको ग्राउन्ड ह्यान्डलिङ खोज्ने निर्णयको विरुद्ध संयुक्त ट्रेड युनियन संघर्ष समितिले धरना तथा विरोधको कार्यक्रम जारी राखेको हो। आज पनि समितिले धरनालाई यथावत राखेको हो। नागरिक उड्डयन प्राधिकरणको सो निर्णय फिर्ता नहुन्जेलसम्म विरोधका कार्यक्रम जारी रहने संघर्ष समितिले जनाएको छ। धरना कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल वायु सेवा निगम कर्मचारी युनियनका पूर्व वरिष्ठ उपाध्यक्ष डाक्टर ऋषिकेश पन्थीले निजी हवाई जहाजसँग कमिसन खाएर राष्ट्रिय ध्वजावाहक जहाजहरूलाई कमजोर बनाउन नहुने बताउनु भएको छ। उहाँले आफूहरू विगत 8 दिनदेखि आन्दोलित हुँदा पनि विभागीय मन्त्रीले कुनै चासो नदेखिएको बताउनु भएको छ। उहाँले आफूहरूको माग सम्बोधनका लागि सरकार र विभागीय मन्त्री जिम्मेवार नबनेको भन्दै निरन्तर आन्दोलनमा जाने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकामा आजदेखि सुर्तीजन्य पदार्थ बिक्री, प्रयोग र कारोबारमा प्रतिबन्ध लगाएको छ। महानगरले 32वटै वडामा सुर्तीजन्य पदार्थको बिक्रीमा पूर्ण निषेध गरेको छ। महानगरपालिकाको स्वास्थ्य विभागका प्रमुख रामप्रसाद पौडेलका अनुसार आजदेखि प्लास्टिकका प्याक गरिएका सुर्तीजन्य पदार्थको बिक्री, भण्डारण तथा प्रयोगलाई पूर्ण निषेध गरिएको छ। कसैले बिक्री गरेको देखे नगर प्रहरी मार्फत त्यस्ता किसिमका सामग्री जफत गरी कारबाही गर्ने उहाँले बताउनुभयो। प्रमुख पौडेलले स्वास्थ्य सहर निर्माणको अभियानमा महानगर रहेको बताउनुभयो। सुर्तीजन्य वस्तुको प्रयोगले व्यक्तिको स्वास्थ्यमा पारिरहेको नकारात्मक असर रोक्न ऐनको व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्न लागि उहाँको भनाइ छ। जनकपुर धाममा सप्ताहव्यापी रूपमा मनाइने सीताराम विवाह पञ्चमी महोत्सव विधिवत रूपमा सुरु भएको छ। त्रेतायुगमा भगवान राम र जानकीको वैदिक विवाह प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा भएको सम्झनामा हरेक वर्ष मङ्सिर शुक्ल पञ्चमी तिथिको दिन पौराणिक विधि अनुरूप विवाह पञ्चमी मनाइने गरिन्छ। विवाह पञ्चमी महोत्सवको पहिलो दिन हिजो जानकी मन्दिर प्राङ्गणमा बालबालिकालाई राम र लक्ष्मणको स्वरूप बनाई घुमाएर नगर दर्शन गराइएको छ। यस्तै दोस्रो दिन आज फुलबारी लीला, तेस्रो दिन भोलि धनुष यज्ञ, चौथो दिन शुक्रबार तिलकोत्सव, पाँचौं दिन मङ्सिर 30 गते मटकोर र पुस 1 गते रामसीता स्वयंवर तथा विवाह कार्यक्रम हुने जनाइएको छ। महोत्सवको अन्तिम दिन आउँदो पुस 2 गते राम कलेवा गरी अयोध्याबाट जयन्तीका रूपमा आएका साधु सन्तको विदाई गरेपछि विवाह पञ्चमी महोत्सव विधिवत समापन हुने जनाइएको छ। नक्कली कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जना पक्राउ परेका प्रहरीले जनाएको छ। नक्कली कागजपत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहमा संलग्न ट्राभल एजेन्सी सञ्चालक र सरकारी कर्मचारी गरी अहिलेसम्म 32 जनालाई पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आज पत्रकार सम्मेलन जारी जानकारी दिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सोमेन्द्र सिंह राठौरका अनुसार गएको असोज 19 देखि अहिलेसम्म 32 जनालाई पक्राउ गरी आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइएको छ। नक्कली कागजपत्र बनाई भिजिट भिसामा विदेश पठाउने प्रकरणमा पक्राउ परेका मध्ये कन्सल्टेन्सी सञ्चालक 6 जना, प्रहरी 1 जना, पूर्व प्रहरी 1 जना, नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सका 2 जना र अन्य विभिन्न सेटिङमा संलग्न व्यक्तिहरू रहेका छन्। अहिले 9 जनाको संगठित अपराधमा अनुसन्धान भइरहेको, त्यस्तै लिखित सम्बन्धी कसुरमा 12 जनाको अनुसन्धान भइरहेको र 8 जना धरोटीमा छुटिसकेका कार्यालयका एसएसपी राठोरले जानकारी दिनुभयो। आज मात्रै थप 3 जनालाई पक्राउ गरी अनुसन्धान थालिएको उहाँले जानकारी दिनुभयो। अब अर्थ समाचार। शेयर बजार आज बुधबार सामान्य बढेको छ। दिनभर उतार चढाव भएको शेयर बजार परिसूचक नेप्से आज 2.60 अङ्कले बढेर 1988.04 बिन्दुमा पुगेको छ। आज होटल तथा पर्यटन, बीमा र व्यापार बाहेक अरू समूहको शेयर बढेकोमा विकास बैंक, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज बोटलर्स नेपालको शेयर सबैभन्दा धेरै 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन कुथेरी बुखारी हाइड्रो पावरको शेयर भने 5.5% भन्दा धेरैले घटेको छ।
आज 1 करोड 20 लाख किता सेयर 3 अर्ब 90 करोड रुपैयाँमा कारोबार भएको छ। आज सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडको 14 करोड 67 लाख रुपैयाँको सेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसंघको महासभामा गाजा क्षेत्रमा युद्धविराम माग गरिएको प्रस्ताव बहुमतले पारित भएको छ। यो प्रस्तावमा राष्ट्रसंघका 193 सदस्य राष्ट्रमध्ये 153 राष्ट्रले मत दिएका अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। America, Israel, check Republic, Guatemala, Liberia लगायत 10 देशले भने विपक्षमा मतदान गरेका छन्। 23 देशले मतदानमा भाग नै लिएनन्। युद्धविराम माग गरिएको प्रस्तावमा इजरायल र हमासको बन्धकमा रहेका सबैलाई तत्काल बिना शर्त रिहा गर्न माग गरिएको छ। यस्तै गाजा क्षेत्रका नागरिकको सुरक्षाका लागि सबै पक्षसँग अन्तर्राष्ट्रिय कानूनको पालना गर्न पनि प्रस्तावमा भनिएको छ। राष्ट्रसंघको सुरक्षा परिषदले गाजामा भइरहेको युद्ध रोक्नका लागि आग्रह गर्दै आएको छ। यसअघि गाजा क्षेत्रमा युद्ध विराम गर्ने प्रस्तावमा अमेरिकाले भिटो अर्थात् विशेषाधिकार प्रयोग गरेर असफल बनाइदिएको थियो। अमेरिकाले गाजामा भइरहेको बमबारीलाई लिएर पहिलो पटक इजरायलको आलोचना गरेको छ। आफूहरूले समर्थन गर्दै आए पनि मानव जीवनको रक्षाका लागि अमेरिकाले इजरायललाई आग्रह गरेको छ। अब खेल समाचार। शहीद हेमन्त प्रधानको स्मृतिमा नेपाली कांग्रेस दोलखा प्रदेश कले प्रदेश स्तरीय खुला भलिबल प्रतियोगिता आयोजना गर्ने भएको छ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नारा सहित आयोजना हुने उक्त प्रतियोगिता पुस 26 गतेदेखि सुरु हुने जनाइएको छ। प्रतियोगितामा बागमती प्रदेशका 13वटा जिल्लाका टोलीहरूको सहभागिता रहने आयोजकले जनाएको छ। सशस्त्र द्वन्द्वको समयमा 2058 साल पुस 29 गते हत्या गरिएका प्रधानको सम्झनामा उनकै गृह नगरी दोलखाको जिरीमा प्रतियोगिता आयोजना गर्न लागि हो। प्रतियोगिता 29 गतेसम्म चल्ने नेपाल कांग्रेस प्रदेश क सभापति शुक्रराज तामाङले जानकारी दिनुभएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपाललाई अन्तर्राष्ट्रिय शिक्षाको केन्द्र बनाउनु पर्नेमा प्रधानमन्त्रीको जोड। नेपाली विद्यार्थीमा निराशा छाएको प्रति चिन्ता व्यक्त। अधिकारको मात्र होइन, सबैले आफ्नो कर्तव्यको पनि ख्याल गर्नुपर्ने राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिनाको भनाई। देखाउने प्रचलन बढी भएको जिकिर। सरकारको पुँजीगत खर्च र राजस्व सङ्कलनमा सुधार भएको अर्थमन्त्री महतको दावी। अर्थतन्त्र सुधारमा परिणामहरू देखिन थालेको जिकिर। गाजामा युद्धविराम रोक्न माग गरिएको प्रस्ताव बहुमतले पारित। राष्ट्रसंघका 193 सदस्य राष्ट्रमध्ये 153 राष्ट्रले मत दिएका जानकारी। र कांग्रेस दोलखा प्रदेशद्वारा भलिबल प्रतियोगिता आयोजना गर्ने। प्रतियोगिता पुस 26 गतेदेखि सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।